अब यो राखेपछि कति भयो? हो, अब कति भयो त? अब मैले उसलाई सोध्छु है त। ल, यो मनिषलाई मात्र सोध्नु, स्ट्यान्ड अप मनिष। ल, यो कतिवटा हो?
एउटा, दुईटा, तिनटा,
यो, यो, यो राखेपछि हो, यो राखेपछि Thank you.
चारवटा, पाँच।
ल सिट डाउन। ल सबैले क्ल्याप गर। उसलाई आयो।
ए बी बी खै भने सबैले सी सी डी डी। अब बन्द गर, बन्द गर, पहिला पढ्ने ल। यता हेर सृजन। I J K। यस्तो गर न, खै गरे।
अब यहाँ लगभग 1300 विद्यार्थी अध्ययनरत छन् हैन, र लगभग 90 देखि 100 को हाराहारीमा एसएलसी परीक्षा दिन्छन् र अहिलेसम्मको हाम्रो नतिजा 100% छ। हाम्रो एक्जाम डेट विद्यार्थीहरू छैनन् र यहाँ पढ्ने विद्यार्थीहरू एकदम मध्यम वर्गका छन्, पिछडिया वर्गका आउँछन्, दलित वर्गका छन् र ती बच्चाहरूलाई एउटा राम्रो शिक्षा दिएर उनीहरूलाई उच्च स्तरमा चाहिँ आज यस विद्यालयबाट छात्रवृत्तिमा 5 जना डाक्टरहरू छात्रवृत्तिमा पढिरहेका छन् र इन्जिनियर थुप्रै बनिसके, गोल्ड मेडलिस्ट पनि भएका छन् हैन। र भर्खरै मात्रै 5 जना अहिले पढिरहेका छन्, भर्खरै पनि एमबिबिएसमा निःशुल्क रूपमा हैन। यसरी चाहिँ यो विद्यालयको एउटा ऐतिहासिक स्थिति छ। अभिभावकको धारणा एकदम पोजिटिभ छ।
यो मेन्सुरेसन च्याप्टर गर्छौँ र त्यो मेन्सुरेसन च्याप्टर गरिसकेपछि त्यो च्याप्टरसँग रिलेटेड भनेको के भयो, एउटा चाहिँ यो भनेको के भयो, that is call cylinder भयो। एउटा चाहिँ यो चाहिँ सिलिन्डर भयो र अर्को भनेको नेक्स्ट भनेको के भयो, that is call कोन भयो। र त्यो भइसकेपछि अब एउटा चाहिँ सिलिन्डर भयो र एउटा चाहिँ कोन भइसकेपछि कसरी अब हामीले यी सिलिन्डर अथवा यी कोनको हामीले के भयो, जस्तै भोल्युम फाइन्ड आउट गर्नुपर्छ र त्यस्तै गरी यसको टिएसए फाइन्ड आउट गर्नुपर्छ र अर्को भनेको के भयो, के यसको के भयो, सिएसए फाइन्ड आउट गर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि अब in first step we have given the volume of a cylinder, that is volume pi r square h। अब त्यस कारणले गर्दाखेरि अब यसमा पाई आर स्क्वायर कसरी भयो भन्दाखेरि यो पाई आर स्क्वायर भनेको के भयो, यो यसको बेस एरिया, यो pi r square that is area of a base of cylinder। अनि यो भइसकेपछि यो पनि एउटा के भयो, प्रिज्म भयो। यो यसलाई पनि यो that is own type of prism, that is shape of circular। र त्यो सेप भनेको सर्कुलर भइसकेपछि we know that the formula of circle that is pi r square। त्यस कारणले गर्दाखेरि यो पाई आर स्क्वायर भनेको यसको चाहिँ के भयो भनेको यो बेस एरिया भयो। यसको बेस एरिया जति दिएको छ त्यसलाई यदि अब हामीले हाइटले मोडिफाई गर्ने हो भने that is change into volume of the cylinder। अब यसको के भयो भनेको यो सिलिन्डर भयो। र त्यस कारणले गर्दाखेरि अब यदि अब हामीलाई यो सिलिन्डर दिएको छ भने अब यो भनेको एउटा यसको के भयो, यो के भयो? बेस एरिया भयो। अनि यो पनि एउटा के भयो? बेस एरिया भयो। अनि त्यो बेस एरिया भइसकेपछि यो पनि पाई आर स्क्वायर हुन्छ र यसको बेस एरिया पनि के हुन्छ भनेको पाई आर स्क्वायर भयो। र यसको यदि अब हामीलाई सिएसए भनेको छ भने जुन यो घुमहरू भाग छ नि, जुन अब हामीले यो के भयो निलो भाग देख्छौँ है, त्यो भनेको के भयो? That is called curve surface area. यो भनेको चाहिँ के हुन्छ भनेको कर्भ सर्फेस एरिया। अनि यो भनेको एउटा के भयो? कोन भयो। अनि यो कोन भइसकेपछि यो कोन पनि के छ भनेको यो केमा छ भनेको यो सर्कल फेसमा छ। र यो सर्कल फेसमा छ भने अब यसको यदि हामीले भोल्युम निकाल्नु छ भने यो भनेको के हुन्छ? 1/3 पाई आर स्क्वायर एच। अब यति भइसकेपछि यो एउटा चाहिँ के भयो? सिलिन्डर भयो। र यो भनेको एउटा के भयो? कोन भयो। यो कोनलाई अब हामीले 3 टाइम्स गर्ने हो भने that is equal to cylinder. यसरी जोइन गर्ने हो भने एउटा के भन्यो भनेको the shape of a pencil. अब यसको हामीले के निकाल्नु पर्यो? एउटा भोल्युम। अब के कसरी हामीले भोल्युम निकाल्न सकिन्छ एउटा केस हामीले त्यो गर्छौँ भने नेक्स्ट केसमा चाहिँ के भयो? यसको टोटल सर्फेस एरिया कसरी हामीले फाइन्ड आउट गर्ने है, यी कुराहरू हामीले गर्छौँ। Square h plus 1/3 pi r square h. यो पेन्सिल सेप सोलिडको हामीले के भयो भोल्युम निकाल्दाखेरि एउटा पार्ट भनेको के भयो अरे भन्छ म त अब यसमा कुन कुन पार्ट छ अरे?
यसमा एउटा सिलिन्डरको पार्ट छ, अर्को चाहिँ कोनको पार्ट छ। दुईटाको भोल्युम जोड्दा चाहिँ पेन्सिल सेप अब्जेक्टको भोल्युम निक्लिन्छ।
ए होस् हो लामिछाने हो त उठ।
हो सर।
यसले भनेको के भनेको यसले?
सर, यो पेन्सिल सेपमा चाहिँ एउटा सिलिन्डर छ र अर्को एउटा कोन छ। त्यो दुइटाको भोल्युमलाई जोड्दाखेरि चाहिँ टोटल सोलिड अब्जेक्टको भोल्युम निक्लिन्छ।
ल अब सबै विद्यार्थीले बुझुन् भन्ने उद्देश्य यदि गर्ने हो भने हामीले धेरैभन्दा धेरै हामीले टिचिङ मेटेरियल्सहरू हामीले प्रयोग गर्नुपर्छ। यदि टिचरको एउटा चाहना हुने, एउटा इच्छा हुने हो भने हामीले आफ्नै एउटा गाउँघरमा एउटा जुन एउटा पाइने स्रोत र साधन प्रयोग गरेर हामीले शैक्षिक सामग्री बनाउन सक्छौँ। जस्तै अब कोनको लागि जुन अब हामीले यो काठको वस्तु बनाएँ र त्यस्तै गरी अब हामीले जस्तै पिरामिडको कुराहरू आउँछ भने विभिन्न चोयाहरू भयो र यी प्रयोग गरेर पनि हामीले चाहिने चाहिँ शैक्षिक सामग्रीहरू निर्माण गर्न सक्छौँ। पूर्व तयारी गर्नुपर्छ र पूर्व तयारीले गर्दाखेरि जस्तो उपलब्धि चाहेको त्यो उपलब्धि हुन सक्छ। बच्चाहरूले विद्यार्थीलाई के कसरी उनीहरूको सिकाइलाई चाहिँ माथि उठाउन सकिन्छ भन्ने सन्दर्भमा शिक्षक एक्टिभ भएको कारणले गर्दाखेरि यो चाहिँ यस विद्यालयको रिजल्ट सुधार हुँदै गएको पनि मलाई जस्तो लाग्छ।
म चाहिँ नर्सरीदेखि नै यही स्कुलमा पढ्दै आएको। यो स्कुलमा बिचबिचमा कति धेरै प्राइभेट स्कुलको विद्यार्थीहरू आए पनि उनीहरूलाई राम्रै अङ्कले के अरे कम्पिटिसन गरिरहेको छु। अनि यो स्कुलमा चाहिँ सैद्धान्तिक भन्दा नि व्यवहारिक शिक्षा बढी प्रदान गरिन्छ। अब टपिक रिलेटेड अनि यस्तो मटेरियल्सहरू लिएर आएर पढाउनुहुन्छ। रिजल्टको दिनमा चाहिँ जहिले पनि इन्टरेक्सन हुन्छ। अनि अब जुन विषयमा कम नम्बर आएको छ त्यो विषयमा के अरे बढी नम्बर लिएर आउनलाई चाहिँ मोटिभेसन गर्नुहुन्छ सरहरूले, नबुझेको कुरा भनिदिनुहुन्छ। मिटिङ हुन्छ शनिबार शनिबार महिनामा एकचोटि। त्यही भएर अब घरमा कतिको पढेको छ कतिको पढेको छैन अनि स्कुलमा यस्तो व्यवहार गरेको छ भनेर चाहिँ छलफल भइरहेको हुन्छ।
हामी यहाँ शनिबार पनि जाँच लिन्छौँ। प्रत्येक शनिबार हामीले 3 घन्टाकै जाँच लिन्छौँ। जेठको अन्तिम हप्ताबाट 8वटा शनिबार 8वटा विषयको हामी जाँच लिन्छौँ र त्यसको नतिजा पनि हामी अभिभावक बोलाएर नतिजा दिन्छौँ। विद्यार्थीलाई हामी कहिले पनि नतिजा दिँदैनौँ र त्यो हामी शनिबार प्रकाशित गर्छौँ। अनि अभिभावकलाई त्यो दिन त भ्याइँदैन, तर अरू दिन तपाईँ यो मार्कसिट लिएर आउनुहोस्। एउटा मार्कसिटमा हामीले 4वटा जाँचको खाका बनाएका हुन्छौँ। First weekly first term, second weekly second term, 4वटा जाँच हामी लिन्छौँ। पाँचौँ जाँच चाहिँ हाम्रो फाइनल हुन्छ र त्यो 4वटा जाँचको एउटै मार्कसिट चाहिँ हामी तयार गर्छौँ र 10% फर्स्ट विकलीको, 10% सेकेन्ड विकलीको, अनि फर्स्ट टर्मको 10%, 20% चाहिँ गरेर 50%को जाँच हुन्छ, फाइनल 50% हुन्छ। त्यसरी हामी जाँचको नम्बर पनि जोड्छौँ र त्यसमा उपस्थित हुन अनिवार्य छ। त्यो पहिले हामीले कार्ययोजना बनाएका हुन्छौँ र त्यसको नतिजा जब बताएपछि जो विद्यार्थीको नतिजामा रातो लागेको हुन्छ त्यो अभिभावकलाई चाहिँ तपाईँ यो रिजल्ट लिएर आउनुहोस् र तपाईँको बच्चा, तपाईँ पढाउने टिचर बसेर किन यस्तो भएको त, यो हुने कारण के हो भनेर उनीहरूको बिचमा अन्तर्क्रिया गराएपछि अनि अर्कोपल्ट त्यसमा चाहिँ केही सुधार आएको पनि हामीले पाएका छौँ। यसरी गर्दै जाँदाखेरि हामीले अन्तिममा जाँदाखेरि चाहिँ रातो मसी नलागेर हामी 100% रिजल्ट नतिजा निकाल्नमा सफल भएका छौँ।
On Friday, anyone's birthday? No. No one's?
But you have celebrated birthdays, yes? Have you invited any friends or not? Any relatives or not? Yes? Then, how do you invite your friend? Stand up and say. How do you invite your friend on your birthday?
I invite her by
How do you invite?
saying that please come in my birthday.
Please, okay. Please come in my birthday. Okay. Then, sit down. Okay, you have to give reply. If she invited you like that, how do you reply?
Sure,
Sure. Loudly, say loudly, loudly.
I want to come in your birthday.
I will come on your birthday party. Okay. In any occasion, we celebrate birthday party, other parties. Yes or no? In our culture, according to our culture, and we invite our friends, we invite our relatives. Yes or no? Yes? Okay. And replying, that is what? Responding. Okay. Now, another question to you. Look at this. Happy. Now happy. There is happy dot dot. What might be after that? Birthday. Yes? Because in our happy birthday we say what? Happy birthday. You have invited your friends also. Yes. And you have given reply also. And every time do you go to your friend's birthday party? No. No. If you don't go, if you are unable to go to your birthday party, then how do you reply?
I am not able to come in your birthday party because I am going to hospital.
I am going to hospital. You give reason also, yes? That means what? You say sorry. Yes or no? I am not coming in your birthday party because I am going to hospital. Okay, sit down, sit down, sit down. Very good. Like that. Okay, now we'll play the role here. Yes?
You will come in my birthday party?
Sure, I will come, but there are some problems, so I can't come on your birthday.
Why?
There are some.
Okay.
I will go to the hospital, so I can't come to your birthday party.
Okay, very good. Go. Thank you. Thank you very much. Okay, then everyone can do that, yes now. Yes or no? Yes. Yes. You can invite your friend like this. And if sometimes you will be unable also to come there. Yes or no? Then you say what? Sorry. And you give your reasons. Yes or no? Yes. And that happens in our culture also. Yes? Yes or no? Yes. Now and read the first page, that page, 100 page, only 100 page, there are few paragraphs, and underline. Underline that sentence which are what? Invitation and responding, reply for that. Okay, now what happens after that? When your relatives comes, your friends comes, you looks very happy, every people looks happy, then why? What happens there? Okay, one by one, we'll say you. Okay, what happens after that? One thing you say.
All celebrate the party.
All celebrate the party.
Party
Okay, how do they start to celebrate? Can you say?
By wishing the birthday boy or birthday girl.
By wishing happy birthday. Yes or no? To that person, to that special person. Yes or no?
Yes.
Okay, sit down. Other activities, what we do?
By enjoying, by cutting the cake and give a gift to the birthday.
Yes, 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 very good. You have forgot that. Yes or no? Cut cakes, light candles, or receiving and giving what? Gift. Yes or no? Yes. And then after at last, what do we do? We eat delicious food also. Yes or no? Whatever they food in our home, we do that also. Okay, sit down. Very good. Now, write one question in your copy. One question in your copy. How do you celebrate your birthday? How do you celebrate your birthday? Write in 150 words.
How do you celebrate? How do up to date भइराख्नुपर्ने टिचरले एउटा एकदमै आवश्यकता, किन भन्दा समयअनुसार विद्यार्थीको चाहना, यो मिडिया सञ्चार यो दुनियाँ कारणले गर्दाखेरि अब उनीहरूले के खोजिरहेको छ, कसरी जाँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ इन्ट्रेस्ट हुन्छ, उनीहरूले राम्ररी सुन्छ भन्ने कुराहरूमा एकदम विचार गर्नुपर्ने। तीमाथि अब अङ्ग्रेजी विषय भनेको अब उनीहरूको आफ्नो भाषा भएन, भाषाको सवाल भयो। अब यो भाषाको लागि उनीहरूलाई म्याक्सिमम् चाहिँ यो जुन कम्युनिकेटिभ एप्रोच भन्छौँ हामी होइन, उनीहरूले नै प्रयोग गर्नुभयो। जति उनीहरूले इङ्ग्लिसको प्रयोग गर्दै गर्छ, मिल्न सक्छ नमिल्न सक्छ, केही फरक पर्दैन होइन। त्यो त लास्टमा गएर उनीहरूले करेक्सन गर्ने कुरा छँदैछ, टिचरले हेल्प गरिदिने कुराहरू त छँदैछ, र उनीहरूलाई नै म्याक्सिमम् युज गर्ने। जुनसुकै अब कुनै पनि एक्टिभिटीहरू गराउँदाखेरि हरेक एक्टिभिटीमा बच्चाहरूबाट चाहिँ उनीहरूलाई चाहिँ युज गर्ने, उनीहरूबाट आओस्, उनीहरूले नै प्रयोग गरोस् होइन। त्यो गर्न सक्यो भनेदेखि उनीहरूले अलिकति आफूले क्रिएसन गरेको कुरा लङ टर्मसम्म रहने पनि होइन, नबिर्सिने पनि, र मैले जाने र उनीहरूलाई राम्रो फिडब्याक पनि चाहिन्छ। रङ हुनसक्छ, spelling wrong, grammatical wrong, pronunciation wrong, mistake त भइहाल्छ, अर्काको भाषाको कुराहरू भयो, त्यसमा पनि हामीले फिडब्याक दिने, पोजिटिभ फिडब्याकहरू दिने होइन। त्यस्तो गऱ्यौँ भनेदेखि उनीहरूले अलिकति सुधारेर लाने चाहिँ एकदम मैले यो जानेको छु। अब कसरी हुन्छ मेन्टल्ली एकछिन क्लास आउनुभन्दा अगाडि कि पाठ हेर्नुपर्ने हुन्छ कि होइन, अब यो पाठबाट मैले के सिकाउनु पर्ने हो, के सिकाइ उपलब्धि हासिल गर्नुपर्ने हो, प्लानमा आफ्नो एउटा मेन्टल्ली भए नि हामीले प्लान चाहिँ त्यो एकदमै गरेर आउनुपर्छ। त्यो भएन भने चाहिँ हामी असफल हुन्छौँ भन्ने कुरा म पनि विश्वस्त छु।
टिचरमा पनि यो मेरो हो, यो मैले गर्नुपर्छ, यसले गर्दा मेरै भोलि इज्जत बढ्छ भन्ने भावना चाहिँ विकास गराउने काम चाहिँ विद्यालय प्रशासनको रह्यो। त्यो गराउन जसले सकेको छ त्यहाँ राम्रा भएका छन्, म टिचरहरू गर्नुभएको छ होला। जस्तै अहिले हामीले आज यति दिन भइसक्यो साउनदेखिको तलब खुवाउन सकेका छैनौँ, तर पनि यहाँका टिचरहरू डेभोटेड भएर लागिपर्नु भएको छ, पढाइराख्नु भएको छ। र हामी हेड सरलाई चिन्ता छ, तलब बहुत गाह्रो भएको छ, उहाँहरूलाई जीवनयापन गर्न कसरी खुवाउने भनेर हामीलाई पनि चिन्ता छ र हामी लागि परेका छौँ होइन। तर पनि उहाँहरू कहिलेकाहीँ त्यस्तो हुन्छ भनेर त्यसलाई बुझेर उहाँहरू आफ्नो पेसा चाहिँ इमान्दारीपूर्वक गरिराख्नु भएको छ। फलस्वरूप नतिजा पनि राम्रो आएको छ, सबैले चिनेका छन्, सबैले इज्जत गरेका छन्, सबैले मान मर्यादा गरेका छन्। त्यो चाहिँ हामीले कमाएकै सम्पत्ति हो, हामीले गरेनौँ भने त्यो भोलि नआउन पनि सक्छ।
यो संसारमा पाइने जति पनि सब्सटेन्सेसहरू छन्, ती सब्सटेन्सेसहरूका मोलिक्युलहरू हुन्छन्, ती सब्सटेन्सका सबभन्दा साना पार्टिकल्सहरू हुन्छन्, ती साना पार्टिकल्सहरू फ्रीली एक्जिस्ट हुन सक्छन् भने ती पार्टिकल्सहरू के के केबाट बनेका हुन्छन्, कुन कुन एलिमेन्ट्सबाट बनेका हुन्छन् र तिनीहरूको जुन पार्टिकल हो त्यो पार्टिकलको फर्मुला के हो, ती पार्टिकल्सहरू कसरी लेख्ने, तिनीहरूको नामाकरण नेम कसरी राख्ने र एक्ज्याक्टली तिनीहरूको फर्मुला कसरी थाहा पाउने भन्ने हामी पाठमा जाँदैछौँ। मलिकुलर फर्मुला लेख्नको लागि हामीलाई सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिने दुईवटा मुख्य कुराहरू, इम्पोर्टेन्ट कुराहरू हामीलाई आवश्यक पर्छ। ती दुईटा मुख्य कुरामा एउटा पोजिटिभ रेडिकल हो भने अर्को के हो? अर्को नेगेटिभ रेडिकल हो। हैन, एउटा पोजिटिभ रेडिकल र एउटा नेगेटिभ रेडिकलको कम्बिनेसनबाट एउटा मोलिक्युल बनेको हुन्छ, इनअर्ग्यानिक सब्सटेन्सको मोलिक्युल बनेको हुन्छ। पोजिटिभ रेडिकल भनेको के हो? हैन, पोजिटिभ रेडिकल भनेको के हो? सुरक्षाले एन्सर दिन्छन्।
The elements which can also share large or its electron easily to other atoms is known as positive radical.
The elements are the smallest unit of a substance, either atom or group of atom, which can lose the electron to other is positive radical. जुन परमाणु वा परमाणुको समूह जसले आफ्नो आफ्नो अर्बिटमा भएको इलेक्ट्रोन अरूलाई दिन सक्छ त्यसलाई पोजिटिभ रेडिकल भनिन्छ हो। सुरक्षा बस सुरज भन भाइ, नेगेटिभ रेडिकल भनेको के हो?
The radical which gain electrons from other element is known as negative radical.
Negative radical atom अथवा एटमहरूको समूह अथवा ग्रुप जसले अरूबाट इलेक्ट्रोन लिन्छ त्यसलाई नेगेटिभ रेडिकल भनिन्छ। र पोजिटिभ रेडिकल र नेगेटिभ रेडिकलको सम्मिश्रणबाट मोलिकुलर फर्मुला बनाउन सकिन्छ। ठिक छ भाइ, बस। अब मोलिकुलर फर्मुला बनाउनको लागि हामीले केही चरणहरू, स्टेप्सहरू पार गर्नुपर्छ। क्लोरेटको सिम्बल के हो?
क्लोरिनको सिम्बल ClO3 हो। स्टेप नम्बर 2। स्टेप नम्बर 3 मा सोडियमलाई सिलिकेटको भ्यालेन्सी र सिलिकेटलाई सोडियमको भ्यालेन्सी साटासाट गराएर दुवै जोड्न जाँदा सोडियम सिलिकेट भन्ने पदार्थ सब्सटेन्स, सोडियम सिलिकेट भन्ने सब्सटेन्सको मलिक्युलर फर्मुला बन्दो रहेछ। अब सुरज भाइले एन्सर दिने, सोडियम सिलिकेट भन्ने सब्सटेन्स अथवा पदार्थ कुन कुन इलिमेन्ट मिलेर बनेको हुँदो रहेछ त?
Sodium silicate, sodium silicate, sodium element, silicon element अनि त्यसपछि oxygen oxide element.
Oxygen element. ल ठिक छ, धन्यवाद सुरज भाइलाई। यहाँबाट सुरज भाइले दुवैमा आएको नयाँ भ्यालेन्सी कम्बाइन गर्न जाँदा सोडियमको 2 भ्यालेन्सी सोडियमको मुनिपट्टि र सिलिकेटको 1 भ्यालेन्सी 1 हामी लेख्दैनौँ, त्यो भ्यालेन्सी साटासाट गरिसकेपछि दुवैलाई जोडेर अथवा संयोजन गर्दा जे सूत्र बन्छ त्यो सोडियम सिलिकेटको अणुसूत्र हुन्छ। स्थानीय सामग्रीहरू प्रयोग गरेर प्रदर्शन विधि अथवा डेमोन्स्ट्रेसन मेथड र प्र्याक्टिकल मेथडबाट प्रयोग गर्दै लग्ने हो भने सजिलो हुन्छ र विद्यार्थीलाई विज्ञान र विज्ञानसँग सम्बन्धित कुरामा खेल्न खेलाउन, भुल्न भुलाउन सकियो भने बच्चाहरूले सजिलै सिक्छन् र उनीहरू बुझ्दै पनि जान्छन्। त्यसैले गर्दा बच्चालाई रमाइलो हुने गरी प्रयोगात्मक विधि र प्रदर्शन विधि प्रयोग गर्दा नै सजिलै सिकाउन सकिन्छ र विज्ञान गाह्रो हुँदैन पनि।
मलाई यो विद्यालयमा सबैभन्दा राम्रो लागेको कुरा भनेको यहाँका शिक्षक शिक्षिकाहरूले जुन पढाउने तरिका छ नि, त्यो मलाई साह्रै नै मनपर्छ। भेदभाव भनेको छैन होइन, बुझ्ने नबुझ्ने सबैलाई जतिचोटि बुझेको छैन सोद्धा हुन्छ, फरक पर्दैन, नरिसाइकन नम्र तरिकाले भनिदिनुहुन्छ, सिकाइदिनुहुन्छ। कहिलेकाहीँ सधैँ पढाइरहने मात्रै भन्ने नि होइन कि कहिलेकाहीँ यसो रमाइलोहरू पनि गरिदिने, अनि सधैँ बच्चाहरूलाई डरमा राख्ने खालको जस्तो स्वभाव छैन कि, सोच विचार त्यस्तो छैन। अनि यहाँको इन्भाइरोमेन्टलहरू नेचुरल ब्युटी छ है, अनि मलाई त्यो मनपर्छ यो स्कुलको। मेरो नजरमा चाहिँ यो स्कुल सबै कुराले एकदम पर्फेक्ट छ।
टिआइपी बनाउन लाइन्छ। त्यो टिआइपी निर्धारण गर्दा के के सामग्रीको आवश्यकता पर्दछ, बच्चाहरूलाई बढीभन्दा बढी केन्द्रित गर्नलाई के के गर्नुपर्छ त, हैन? बच्चाको बसाइ उपलब्धि कस्तो हुनुहुन्छ, बसाइ चाहिँ कस्तो हुनु पर्यो, हैन? ती सब कुराहरूको आवश्यकता के के चाहिन्छ त्यो विद्यालयले पुरा गर्छ। तर बच्चाहरू चाहिँ एकदम आफ्नो उद्देश्यको लागि चाहिँ पुरा हुनुपर्छ भनेर उहाँहरू पनि कमिटमेन्ट हुनुहुन्छ। उहाँहरूलाई पनि हामी के गर्छौँ, मोटिभेसन गर्छौँ। हाम्रो यहाँ 52 शनिबार मध्ये 40वटा शनिबार हाम्रा शिक्षकहरू यो विद्यालयमा हुन्छन्, हामी हुन्छौँ।
शिक्षक, विद्यार्थी, अभिभावक लगायत चाहिँ हाम्रो स्टाफ मिटिङ पनि प्रत्येक महिनाको एक एक पटक बस्छौँ र विद्यालयमा परेका समसामयिक समस्याहरूको बिचमा छलफल गर्छौँ। हामी राजनीतिभन्दा बाहिर बसेर हामी छलफल गर्छौँ र हाम्रो चाहिँ यो राजनीति विभेद हुँदैनौँ। हामी कुनै पनि शिक्षक शिक्षिका या अभिभावक अभिभावक सङ्घ यो कसैलाई पनि हामी राजनीति विभेद गर्दैनौँ। सामूहिक स्वार्थबाट नै सामूहिक हितको लागि काम गर्दाखेरि सहजीकरण हुन्छ। बस।
र लागि पर्यो, गर्यो, इमान्दारीपूर्वक भन्यो, नहुने कुरा केही पनि छैन, यहाँ भएको छ। यहाँ हामी अझै यहाँ छेउको एउटा सिद्धिदेवी विद्यालय छ हाम्रो तल भन्ज्याङमा, त्यो विद्यालयमा मावि दरबन्दी छैन। त्यहाँ 20जना विद्यार्थीहरूले यसपालि पनि एसएलसी जाँच दिएका थिए। त्यसमा चाहिँ 17जना विद्यार्थी फर्स्ट डिभिजन र 3जना डिस्टिङसन ल्याएर पास गरे, प्राविका मास्टरहरूले पढायो भने त्यो त्यसरी आज 3-4 वर्षको ब्याज भयो, उसले लगातार 100% रिजल्ट ल्याएको छ। त्यो गर्दाखेरि के हुँदो रहेछ? त्यस कारणले गरेन, नगरेर नभएको, त्यस कारणले गर्नुपर्छ। अब गर्नुपर्छ भन्ने भावनाको विकास चाहिँ गराउने जिम्मा चाहिँ विद्यालय प्रशासनको, प्रधानाध्यापकको। हेड सरले टिचरहरूमा चाहिँ एउटा मोटिभेसन क्रिएट गर्न सक्नुपर्छ। जसले मैले भन्ने गर्छु, तपाईँले कुनै विद्यालयमा थोर पढाउनु पर्ला कुनै स्कुलको मास्टरले, यहाँ तपाईँले धेर पढाउनु पर्ला, होइन? तर तपाईँले बाटोमा हिँड्दा त कहाँ पढाउँछस्, तालिममा जाँदा कहाँकोबाट आएको, मंगलोदयबाट, त्यति बेला तपाईँलाई के फिल हुन्छ? ओहो तपाईँ मंगलोदयबाट आएको, ओहो त्यो त कस्तो राम्रो विद्यालय छ। त्यो बनाएको कसले त? त्यो बनाएको तपाईँले नै हो, मैले होइन। किन तपाईँले पढाउनु भएको छ, तपाईँले पढाएको विद्यार्थी पास भएका छन्, रिजल्ट राम्रो आएको छ, सबैले थाहा पाएका छन्, त्यसले गर्दा तपाईँले गर्दा त्यो विद्यालय राम्रो भएको छ। त्यस कारणले म त एउटा सहजकर्ता मात्रै हुँ, मैले त एउटा भूमिका नि एउटा वातावरण बनाइदिएको मात्रै हो, काम तपाईँले गर्नुभएको छ। त्यस कारणले तपाईँले गर्नुभयो भने तपाईँले बाटोमा हिँड्दा, गाडीमा हिँड्दा, कहीँ जाँदा तपाईँको इज्जत पाउनुभएको छ, त्यो तपाईँले कमाएको इज्जत हो। तपाईँले गर्नु भएन भने तपाईँको इज्जत भोलि जान्छ।